Hello everyone, welcome back to my another mini vlog. अनि आज जेठ 4 गते चाहिँ हाम्रो लागि एकदम धेरै विशेष र दुःखद दिन। आजको दिन चाहिँ हामीलाई हाम्रो बोजूले यो संसारबाट छोडेर जानुभएको दिन। अनि आज चाहिँ हामीले लामाहरू बोलाएर घरमा सानोतिनो पूजा गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यहाँ चाहिँ मेरो आमाले सेलरोटी बनाउनुहुँदैछ पूजाको लागि। अनि यहाँ मेरो माइजूले चाहिँ लामाहरूलाई खाजामा सुक्खा रोटी बनाउनु हुँदैछ। अनि यता मेमेहरूले चाहिँ पूजाको लागि तोर्माहरू बनाउनु हुँदैछ। हाम्रो त्यसरी तोर्माहरू बनाएर पूजा गर्ने गर्छौँ। कति छिटो समय बितेको, हिजो अस्ति जस्तो लाग्छ। कति छिटो एक वर्ष पुगेछ। हाम्रो बोजूले पनि यो संसार छोडेर जानुभएको। जहाँ हुनुहुन्छ धेरै धेरै सम्झना छ, साथमा नभए पनि सधैँभरि सम्झिनेछौँ। अनि हाम्रोमा चाहिँ मेमेहरूले यसरी तोर्मा तयार पारेर तोर्मामा पूजा गर्ने गर्छौँ। अनि हाम्रो पूजा गर्ने स्थान चाहिँ यसरी तयार पार्ने गर्नुहुन्छ मेमेहरूले। अनि यहाँ मेमेले चाहिँ सबै खदाहरू लाएर सामानहरू रेडी बनाउनु हुँदैछ। यता बाहिर चाहिँ पुरीको लागि रोटी बेलाइ हुँदैछ। फुपूहरू, बोजूहरू, आन्टीहरू, भाउजूहरू मिलेर। अनि यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड पनि आएको छ। अनि यहाँ पुरी बनाउनको लागि सबै तयार हुँदैछ। यता भित्र चाहिँ पुरी बनाउनु हुँदैछ। यहाँ चाहिँ मेरो प्यारे भाउजू पनि आउनु भएको छ सघाउनुलाई। भाउजू, मेरो यता पछाडि निनीहरू सबैजना आफन्तहरू आउनु भएको थियो। अनि हाम्रो चाहिँ यहाँ पूजा सुरु भयो। मेमेहरूले चाहिँ पूजा सुरु गर्नुभयो। यसरी हामीले चाहिँ पूजा गर्ने गर्छौँ। हाम्रो बोजूको एक वर्षको काम चाहिँ हामीले यसरी गर्दैछौँ। हामीले चाहिँ 108वटा बत्ती पनि बाल्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ 108वटा बत्तीहरू पनि बाल्यौँ। अनि हाम्रो चाहिँ एक वर्षको पूजा सकिएको छ। अनि यता मेमेहरूले पनि बाई भन्नुहुँदैछ मेरो भ्लगमा। अनि हामीले चाहिँ अन्तिममा मेमेहरूलाई यसरी खदा दिएर हामीले बिदाई गर्नुपर्ने हुन्छ। अनि आजबाट हाम्रो एक वर्षको काम पनि सकियो। सधैँभरि सम्झिनेछौँ बोजू हजुरलाई, जहाँ भए पनि खुसी रहनुहोला अनि सधैँभरि हामीलाई आशीर्वाद दिइराख्नुहोला। We miss you बोजू।